अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
म त ठिकै छु।
तपाईँले भन्दै आएको सिल्टेको थालमा भात खानेहरू चाँदीको थालमा भात खाएको फोटो हाल्छन्, पोस्ट्याउँछन् भन्ने कुराको विषयमा हामीले योभन्दा अघिल्लो एपिसोड पनि गऱ्यौँ। त्योभन्दा धेरै अगाडिदेखि तपाईँले बोल्दै आउनु भएको थियो। अब न सिल्टेको थाल बाँकी रह्यो न चाँदीको थाल बाँकी रह्यो नि त लास्टमा।
अब यस्तो, हामीले वर्षौँदेखि यी नेताहरूलाई तिमीहरू सचिन्छौ कि सकिन्छौ भनेर बारम्बार चेतावनी दिँदै आएको, एवेर गराउँदै आएको, तर यिनीहरूले टेरेनन्, सुनेनन्। किन भन्दा शक्ति र सत्ताको उन्माद कस्तो हुँदो रहेछ भने नि, एउटा मदिराले लट्ठ परेर चाहिँ मातेर बाटोमा सुतेको मान्छेलाई उसको त्यो बाटोमा लडिरहेको हुन्छ, मदिराको मात लागिरहेको हुन्छ। त्यसै गरी हाम्रो सत्तामा हुने, शक्तिमा हुने ठुला दल र ठुला पार्टीका नेताहरूलाई चाहिँ त्यो उन्माद थियो क्या। जसरी मदिराको लत लागेको मान्छेलाई बाटोमा त्यहाँ कुकुर आएर सुसु गरिदियो भने, मुखैमा सुसु गरिदियो भने पनि उसले पत्तो पाउँदैन क्या, थाहा पाउँदैन। त्यहाँ मान्छेले घर जाऊ भने पनि सुन्दैन, यसो गर भने नि सुन्दैन, नगर भने नि सुन्दैन। किनभने मेरै कुरो ठिक, उनीहरू उन्माद, सत्ताको उन्मादमा थिए।
सक्यो नि त सत्ताको उन्माद
होइन, त्यो उन्माद, त्यो नसा चाहिँ यिनीहरूलाई अहिले त छोड्यो होला, तर धङधङै बाँकी छ है, धङधङै बाँकी छ।
अहिले त। तर बिचरा सुन्नु न, अहिले त क्या अघि त्यो के रहेछ भने एमालेको पार्टी कार्यालयमा बिचरा हुन त त्यसरी जलाउनु नहुने हो, त्यहाँ पनि जनताकै पैसा होला होइन, अब उनीहरूकै पार्टीको लेबीको पैसा होला। त्यहाँ चाहिँ एउटा ठुलो ब्यानरले चाहिँ छोप्दै थिए क्या, हँसिया हथौडा भएको ब्यानरले। अनि पत्रकार सम्मेलन गरेको रहेछ, शङ्कर पोखरेल बोल्नु भएको थियो। त्यहाँ पछाडि बसेका एमाले जनको हेरेको भर्खर सपनाबाट बिउजे जस्तो लाग्यो, सबैजना न्याउरो अनुहार लिएर भर्खर सपनाबाट, उनीहरूलाई त सपना जस्तो लागिरह होला है सबै, अस्तिसम्म त्यत्रो रजगज।
तर कार्यकर्ता चाहिँ बिउजे होला क्या, काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, यी नेताहरूले हामीलाई कसरी पेन्डुलम बनाइरहेछन्, यी नेताहरूले हामीलाई कसरी ढाँटिरहेछन्, कसरी चाहिँ हामीलाई उल्लु बनाएका छन् भनेर अहिले कम्तीमा काङ्ग्रेस एमालेको कार्यकर्ताहरू चाहिँ आवाज उठाउन थाले। तपाईँले हेर्नुभयो होला, अलि सचेत र यी लट्ठुहरूको पछि लाग्दिनँ, केपी ओलीको झोले अभियानमा चाहिँ नाम बदनाम गरेर म बस्दिनँ भन्नेहरूले त तपाईँको सयौँजनाको लिस्ट त मैले पढिसकेँ।
त्यही त अब
केन्द्रीय सदस्यदेखि लिएर हेर्नुहोस् है, जिल्लाका चाहिँ स्तरीय कार्यकर्ताहरू होइन, पालिका स्तरीय कार्यकर्ताहरू धमाधम हेर्नुहोस् होला, यो 84 सम्ममा चाहिँ केपी ओलीको कार्यकर्ता चाहिँ कम्तीमा एक चौथाइले चाहिँ जो चाहिँ अहिले यो नेताहरू गलत छन्, पार्टीले गलत नीति लियो, विचार सिद्धान्त छाड्यो भने एमालेको 25% कार्यकर्ताहरूले चाहिँ निश्चित छ करिब करिब। त्यस्तै काङ्ग्रेसमा पनि त्यही हालत छ। काङ्ग्रेसमा त झन् अब 50% भोट घट्ने भयो। हामीले पहिला नै भनेका थियौँ काङ्ग्रेस हाफ बनाइदिने भयो यो केपी ओलीको सङ्गतले, एमाले त पत्ता साफ हुने भनेर हामीले भन्दै आएको हो नि।
होइन होइन, एमाले त हाफ होला सर, काङ्ग्रेस चाहिँ पत्ता साफ हुने भयो नि। किन भन्नु न, एमालेमा उल्टो हुने भयो।
उल्टो भयो,
एमालेमा अहिले पनि धकधक्ती बाँकी नै जस्तो देखियो, अलिअलि जुर्मुराएका छन्, हुन त यद्यपि बाको राजीनामा मागेका छैनन्, तर एमाले, माओवादी र तपाईँको समाजवादी यिनीहरू सबै हामी कम्युनिस्ट एक हुनुपर्छ नत्र सकिन्छौँ भनेर आयो भने एमाले हाफसम्म बस्ला होइन। काङ्ग्रेस त पत्ता साफै हुने भयो नि, किनभने बालेनले पार्टी खोल्दैछन्, अब कुलमान घिसिङको पार्टी छुट्टै होला, हर्कले पार्टी खोल्दै होलान् होइन, यता फेरि रासोपाले पनि अलिअलि त तान्ला, 20 को 21 त बनाउला होइन। त्यो गर्दाखेरि तपाईँको काङ्ग्रेस त अनिखेरि अब चरिनाङ्गै हुने भएन।
अब यस्तो काङ्ग्रेसको के छ भन्दाखेरि काङ्ग्रेसलाई कम्तीमा पनि गगन थापाले यो आन्दोलनको पूर्व अवस्थामै एउटा सन्देश दिएका थिए, नेपालमा ठुला दलका शीर्ष नेताहरू नामै तोकेर माओवादीका प्रचण्ड, काङ्ग्रेसका शेरबहादुर देउवा, केपी ओलीमा के अरे एमालेको केपी ओली, यी तिनवटा नेताले रिटायरमेन्ट लिएको दिन, बिदाबादी लिएको दिन सबैभन्दा खुसी चाहिँ म हुन्छु भनेर विगत 2-3 महिना अगाडि बोलेका थिए। त्यसको लगत्तै उनले जेनजीको आन्दोलन हुँदाखेरि पनि नयाँ पुस्ता र नयाँ विचारलाई चाहिँ सम्बोधन गर्नुपर्छ है भनेर त्यहाँ पनि बोलेकै हुन्। अलिकति काङ्ग्रेसकोले के भन्दाखेरि शीर्ष नेताहरूले, भ्रष्ट नेताहरूले त्यहाँ भएका चाहिँ माथिल्ला नेताहरूलाई फिल्टर गरेर युवाहरूले अब चाहिँ पार्टी चाहिँ कब्जा लिनुपर्छ भनेर गइसके। त्यो मार्ग प्रशस्त पनि देउबाले गर्ने भन्ने कुरो आइसक्यो। त्यो भइदियो भने दोस्रो पुस्तामा काङ्ग्रेसलाई जिम्मा दियो भने अहिलेकै साइज नभए नि यसको आदि त बाँकी रहला। तर एमालेको चाहिँ त्यो अलिकति केपी ओलीलाई बा भन्नेहरू अलिअलि हो हल्ला गरेका हुन्, त्यो बचे खोजे तिनीहरूको राजनीति बा सँगसँगै बाका छाउराहरूको पनि छोरा छोरा भन्नेहरूका पनि सिद्धिसके, बा र बा भन्नेहरूको राजनीति सिद्धियो क्या एमालेमा।
होइन तर होइन, तर यिनीहरूले विद्यादेवी भण्डारीलाई अगाडि बढाएको त यस्तो हुँदैछ भन्ने थाहा पाएरै होला त सर।
अनि
तपाईँको माओवादीले अगाडि नै तपाईँको उपराष्ट्रपति नन्दकिशोर पुनलाई लिएर आयो, पूर्व उपराष्ट्रपति, त्यस पछाडि पूर्व राष्ट्रपति तपाईँको विद्यादेवी भण्डारी चाहिँ एमालेमा आउँछु भनेर आउनुभयो। यद्यपि त्यहाँ शक्ति सङ्घर्ष चलिरहेकै थियो। अब यति बेला जब सिताङ्ग भएको छ अहिले होइन, तपाईँको एउटा डरलाग्दो सपना पछाडि बिउजे जस्तो भएका छन् नि, त्यस पछाडि अब उनीहरूको भनेको वाम मोर्चा, वाम गठबन्धन अथवा वाम पार्टी एकता भन्ने नै उनीहरूको अब एजेन्डा रहन्छ जस्तो लाग्छ होइन।
होइन, कुरो सर्कुलेसनमा आइसक्यो
यो सबै कुरा थाहा भएर हामीलाई केही न केही सङ्कट आउँदैछ भन्ने थाहा भएर चाहिँ उनीहरूले अर्को नेतृत्व खडा गरे हो कि जस्तो पनि लाग्छ कि।
होइन। एमालेमा केपी ओलीको अगाडि कोही पनि टिक्न नसक्ने, कतिसम्म भने एमाले मात्रै होइन, अस्ति त्यत्रो बमन्डर भयो होइन, केपी ओली चाहिँ हेलिकप्टर चढेर भागे। सुरक्षा परिषदको बैठकमा राति 1 बजेसम्म, अघिल्लो दिन 1 बजेसम्म केपी ओलीले ढिप्पी छाडे होइन रे, उनको दम होइन।
त्यो दिन राजीनामा दिएको भए यत्रो जल्दैन थियो त्यो दिन समयमै राजीनामा, त्यही त।
अघिल्लो दिन राति समयमै राजीनामा दिएको भए त्यसै दिन गल्ती भयो, सुरक्षा कमी कमजोरी भयो भनेर अर्को सरकार गठन हुन्थ्यो त्यहाँ।
अनि त्यो गृहमन्त्री भनाउँदा हेर्नुहोस् त के भन्छ, उता गोली चलिसक्यो, ऊ यता सदनमा के अरे समितिमा चाहिँ आइजिपीलाई लिएर समितिमै व्यस्त थियो अरे,
हो त, 1 बजेसम्म कुर्लिँदै थिए अरे केपी ओली, जङ्गिँदै थिए भनेको छ।
जङ्गिँदै थियो अरे। हजुर,
हो त्यही तपाईँकै भाषा। उनको अगाडि उनले कसैलाई टिक्नै दिँदैनन्। रमेश लेखक त उही गृहमन्त्री भनेको, आदेश त फेरि केपी ओलीकै चल्ने हो। त्यो अवस्था एमालेमा पनि केपी ओलीसँग किन टिक्न सकेन? उनको निरङ्कुशता, केपी ओली ओलीवाद कसरी फस्टाएको थियो भने ओलीसँग टसल लिएको त्यसको राजनीति समाप्त। हेर्नु त भीम रावलको होइन,
अब के होला त, अब भीम रावल, अब केपी ओली पनि भीम रावल भएन नि त, समयले कहाँ पुर्याउँछ?
भीम रावलले त आफ्नो इज्जत जोगाए, मुख देखाउन सुन्नु अहिले त उनी त राम्रो मान्छे रहेछन् एमाले भित्रको भन्ने भयो नि त।
अब भीम रावलको नेतृत्व, भीमरावलको
माधव नेपाललाई सिद्धाइदिए, झलनाथको राजनीति सिद्धाइदिए, वामदेवलाई कता हुत्याइदिए भन्दाखेरि अब जसले नि खोज्छ नि। अस्ति पनि त्यो एउटा चाहिँ के अरे मिनबहादुर गुरुङको बिचरा अहिले चाहिँ त्यो ऊहरू जल्यो, त्यो पनि दुःखद हो। मिनबहादुर गुरुङलाई दशा लाग्यो क्या।
दशा लाग्यो भने
मिनबहादुर गुरुङले त्यो 11 रोपनी त्यो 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 जग्गा त्यो गएर चाहिँ केपी ओली जस्तो चाहिँ भ्रष्ट होइन, टेबल माथिबाट हेर्नु त हामीले कति भन्यौँ, घुस भने के चाहिँ नगदै लिनुपर्छ र देउबाको जस्तो चाहिँ नगदै हो र? देउबा नगद लिँदा रहेछन्, नगद देख्यो घरमा, केपी ओलीले त कन्भर्ट गरेर लिँदा रहेछन्
घुस बापत के भन्नुहुन्थ्यो नि तपाईँ के अरे?
होइन। दान बापत घुस, घुस बापत दान जे भने पनि एउटा सार्वजनिक पदमा भएको मान्छेले मुद्दा मामला भएको एउटा व्यापारीसँग 12 11 रोपनी हो कि 13 रोपनी जग्गा चाहिँ ल दान के भनेर त्यसरी चाहिँ लिनु मिल्छ भने त्यो लिँदाखेरि उनले चाहिँ अरूले सबैले लिएका छन्, अरूले टेबल मुनिबाट लिए, काङ्ग्रेसले पनि लिएको हो, अर्कोले पनि लिएको हो, अरू पार्टीले पनि लिएको हो, कसैका पनि यो बढेका घर, चढेका चिल्ला गाडी सब हामीले लिएको त हो, अरूले भनेनन्, मैले भने देख्ने गरी लिएँ भनेर टेबल माथिबाट घुस लिने तरिका क्या, त्यो पनि वैधानिक रूपमा देखादेख।
ठिकै छ। अब यिनीहरूको नामै लिनु पनि सुन्नु न, अब यिनका नाम
अब हेर्नुहोस्, त्यसकारण हामीले विश्लेषण के गरौँ भने एमाले चाहिँ ले तपाईँले अहिले विद्या भण्डारीको नाम लिनुभयो, यो कुरा सेन्टिमेन्ट बुझेरै अब केपी ओलीले यो पार्टी पनि ध्वस्त बनाउँछ भन्दा भन्दै देशै ध्वस्त बनाउनुतिर लाग्या भएर त्यो बुझेर जो चाहिँ एमालेमा पनि अलिकति वैचारिक सैद्धान्तिक होइन।
अझै बोल्दैनन् भने, अझै बोल्दैनन्, अझै पनि केपी बा तपाईँ राजीनामा दिनु,
अनि शङ्कर पोखरेलले नबोल्नु भनेको छ त शीर्ष नेताको विरुद्ध,
तपाईँको दम्ब अहङ्कार र घमण्डले तपाईँको कुर्सी मात्रै जलेन, देशै जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो। केपी बा तपाईँ अब आराम गर्नुहोस् भन्ने हिम्मत त अहिलेसम्म गरेका छैनन्।
त्यसो होइन। शङ्कर पोखरेल उनको महासचिव होइनन् अहिले, पार्टी त महासचिवले हाँक्ने होला नि अध्यक्षपछि त।
हो,
उनले नै के भन्यो भने शीर्ष नेताको, केपी ओलीको शीर्ष नेता भने केपी ओलीको विरुद्ध बोलिरहेछन्। अहिले जनताले त भनिसके नि, अब पुस्तान्तरण हुनु पर्यो, दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु पर्यो, दोस्रो पुस्ताले जेनजी पुस्ता समेतलाई हामी समेटेर चाहिँ अगाडि जानुपर्छ। जेनजी पुस्ताको आवाज नसमेटेकै नबोलेकै कारणले गर्दाखेरि आज यो हविगत हो भनेर उनीहरूलाई रियलाइजेसन छ जो सैद्धान्तिक वैचारिक छन्। त्यसैले जनताको बौद्धले जनवादको अलिकति चाहिँ लिगेसी बोकेको विद्या भण्डारीलाई प्रस्तुत गरेर उनीहरूले कम्युनिस्ट एकताको चाहिँ किन भन्दा उनीहरूले आफ्नो साख बचाउनलाई।
अनि त्यो त गर्छन्,
अब मान्नु त केपी ओलीको यो हरकतले अब प्रचण्डले पनि केपी ओलीसँग पार्टी एकता गर्दैनन्, अब त गर्दैनन्, किन भन्दा त उनी त एमाले भने त कम्युनिस्टै रहन्छ भन्ने त अहिले प्रमाणित भयो।
कहाँ गर्छन् अब?
यो त चरम पुँजीवादी निरङ्कुशवादी ओलीको हठ र दम्भ घमण्डले चलेको चाहिँ एउटा चाहिँ झुन्डले चलाएको रहेछ भनेर बाछोराहरू मिलेर चलाएको रहेछन्, बाछोरा मिलेर होइन यो देशलाई यहाँसम्म पुर्याएको रहेछन् भन्ने त नेपाली जनताले त्यो एमालेको कार्यकर्ताहरूले थाहा पाइसकेर त तपाईँको केन्द्रीय सदस्यदेखि केन्द्रीय स्तरको विभागीय सदस्यहरू अनि पोलिट ब्युरो सदस्यहरू विरोध गर्न थाले। त्यति मात्रै होइन, तपाईँको चाहिँ जिल्ला स्तरीय कार्यकर्ताले राजीनामा दिएर हिँडे। अहिले त तपाईँको के 500 1000 जना पुग्न लागिसक्यो एमालेको त्यो पार्टी छोड्ने लिस्ट नै।
ठिकै छ, यता समय बर्बाद नगरौँ, तर एउटा अन्तिममा एउटा चाहिँ भन्न चाहेँ कि बाले अस्तिसँग के भन्थ्यो भने जेनजी पुस्तालाई केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्रा सत्यानाश भन्दै थियो होला नि सायद मनमा नै होइन। उनले भने पनि अपराध के भन्छ, जेनजीको नाममा चाहिँ यहाँ मान्छे भड्काउन पाइन्छ, अपराध गर्न पाइन्छ, जथाभावी गर्न पाइन्छ भन्थे। बिचरा कुर्सीबाटै निकालेर फालिदिए। आर्मीले नजगाएको भए के गर्थ्यो तपाईँले देखिहाल्नुभयो होइन। एउटा सिङ्गो पुस्तालाई होइन, भनौँ न एउटा सिङ्गो पुस्तालाई चाहिँ उहाँले बाइकट गरेर तिनीहरूको मनोभावना नबुझेर जसरी जबरजस्ती सामाजिक सञ्जाल बन्द गराउनेतर्फ लिडे ढिपी कस्नुभयो नि, त्यही एउटा ढिपीले गर्दाखेरि उहाँ न बालकोट रह्यो न बालुवाटार रह्यो। हेर्नुहोस् त,
होइन, मैले एउटा दार्शनिकको कोटेसन हेरेको थिएँ कि सोसियल मिडियातिरै, अब त्यसमा लेखेको के थियो भने जनता हजार जनता मूर्ख भयो भने ती जनताले तरक्की नगर्लान्, आफ्नो व्यक्तिगत र पारिवारिक सामाजिक रूपमा हानि पुर्याउलान्। तर एउटा शासक चाहिँ मूर्ख शासक भयो भने, घमण्डी शासक भयो भने देश बर्बाद गर्छ भन्थे। त्यसै गरी हामीले पटक पटक भन्दै आएका थियौँ, केपी ओलीले यो देश यो ऊ मात्रै होइन व्यवस्था नै डुबाएर जान्छन् भनेको धन्य रामचन्द्र पौडेलले धन्न धन्न जो बडो जुक्तिले जोगाएँ भनेर विज्ञप्तिमा दिनुभएको छ नि, बडो जुक्तिले गर्दा यो हामीले चाहिँ जोगाएका छौँ, यसको जनता रिझाऊ होइन र चाहिँ चुनावमा जाऊ, चुनावमा सबैले सहयोग गर।
चुनावमा जाऊ
त्यो ती कागती बाजे कागती बाजे भन्थे होइन, अलिकति रामचन्द्र पौडेललाई अन्डर एस्टिमेट गर्थे, स्वर पनि भाँसिएको, तर उनले चाहिँ आफ्नो राजधर्म, एउटा नेताले निभाउनु पर्ने धर्म चाहिँ एउटा प्रजातन्त्रलाई चाहिँ जोगाउनु पर्छ है।
बरु
अहिले नै हामी चाहिँ आर्मी ससान लगाइहाल्ने बेला नि भएको छैन, राजालाई लगेर फुत्त बुझाइदिएर यो प्राप्त उपलब्धि गुम्न दिँदा नि हुँदैन भनेको छ। तर त्यही आधारमा त्यही रामचन्द्र पौडेलले सारा नेगोसिएसन गरेर जेनजी पुस्तालाई मनाएर होइन, भोलि चुनावको वातावरण बनाएर होइन, जुन एक थान प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ अहिले चाहिँ जुन इन्टरिम गभर्मेन्ट बनिएको छ त्यो कुरा चाहिँ एउटा निकास निकाले र प्रजातन्त्र जोगाए। अब फेरि यही अवस्थामा यी काङ्ग्रेस र एमालेका यी लट्ठुहरूले के चेतेनन् भनेदेखि अब त हामी सम्हालिएर जानुपर्छ, जोगीको उपलब्धिलाई सम्हाल्नुपर्छ, समाजलाई सम्हाल्नुपर्छ। त्यो जेनजी पुस्ताको जति पनि यिनीहरूको चाहिँ सुझबुझ रहन्छ क्या, उनीहरूले त एउटा पाको मान्छेलाई
होइन, जेनजी पुस्ताले पनि तपाईँको होइन, जेनजी पुस्ताले पनि तपाईँको बरु संविधान मासेर जान हुँदैन, संविधान त हामीलाई चाहिने रहेछ होइन, हामी संविधान सम्मतै गर्छौँ भने उनीहरूले आन्दोलनबाट उनीहरूले जिते पनि आन्दोलनमा त उनीहरूको विजय भएको हो नि, यिनीहरू त भागे हो नि,
हो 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 भनेर एउटा हेर्नु त आन्दोलनमा विजय भए, यिनीहरूले चाहेका
संविधान फ्याल्न सक्थे।
भए, अहिले केपी ओली यिनीहरू चाहिँ इन्डियाले त तपाईँको इन्डियाको चाहिँ आर्म फोर्सले नै के भनिसकेका रहेछ भने अहिले आइसकेको छ प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा आए भने भारत छिर्लान् भनेर। किन भन्दा बाई एयर त उनीहरूले लिफ्ट सायद एउटा छिमेकी, असल छिमेकीको रूपमा चाहिँ उनीहरूले चाहिँ शरण पनि नदिने रहेछन्, बरु बङ्गलादेशको शेख हसिनालाई शरण दिए। ल्यान्डबाट चाहिँ यिनीहरू प्रवेश गर्यो भने रोक्नु भनेर त्यहाँ त उर्दी नै त्यहाँ सर्कुलेसनै भएर रहेछ, भारतीय मिडियाहरूबाट आइसक्यो, आर्मीको चाहिँ आधिकारिक आर्मीको उसबाटै आइसक्यो। त्यस कारणले गर्दाखेरि यिनीहरूले अब चाहिँ यिनीहरूले चेतेनन् भने यिनीहरू अब यो फेरि यो आन्दोलन सकिएको छैन कि, यो त कास्टिङ मात्रै हो। यो आन्दोलन जेनजीको अभियान भन्छु म त, आन्दोलन भन्नाले अभियान, एन्टी करप्सन र एन्टी नेपोटिजम होइन।
ठिकै छ, आउला सर, सबै कुरामा आउला होइन। अब तपाईँले मलाई यो बताइदिनुहोस्, संविधान जोगियो कि जोगिएन?
संविधान एब्सोल्युटली जोगिएको छ, जति पनि काम भएका छन् एब्सोल्युटली संविधान र त्यसमा भएका व्यवस्थालाई टेकेर गरिएको छ।
यो सरकार वैधानिक छ?
अलिकति त्यहाँ 100% त तपाईँले विज्ञप्ति हेर्नु भएन, एउटा त्यो नेपाल बार भन्ने संस्था रहेछ वकिलहरूको, त्यो बारले चाहिँ त्यो चाहिँ एउटा राजनीतिक चाहिँ पार्टीहरूको चाहिँ एउटा चाहिँ सिस्टर अर्गनाइजेसन जस्तो, कोही काङ्ग्रेसको प्यानल, कोही एमालेको, मैले नामै लिनुपर्दा पिपिएलए र डिएलए भन्ने दुईवटा प्यानल मिलेर दुईवटा प्यानल संयुक्त चुनाव लडेर 4-5 हजार भोट ल्याएर 5-6 हजार ल्याएर जिते आउनु, 22,000मा 6,000को निर्णय हुँदैन क्या त्यहाँ पनि।
सुशीला कार्कीको जिते
उसले चाहिँ अलिकति यसलाई अवैधानिक भनेर भन्यो, तर वैधानिक कि अवैधानिक भनेर चाहिँ एउटा बारले बोल्ने होइन नि, बारले बोल्ने हो यो विषयमा। अहिले सङ्लिरहेको विषयमा अहिले चाहिँ मिलेर गइरहेको अलिकति शान्ति सुव्यवस्था कारण फेरि भड्काउने काम गर्दैछ क्या बारले। बारले त डेमोक्रेसीको चाहिँ संरक्षण हुनुपर्छ भन्नेसम्म ठिक हो। वैधानिक र अवैधानिक भनेको राष्ट्रपतिले पनि त्यतिकै चाहिँ यो निर्णय गरेको छ नि, अवैधानिक हो भने रामचन्द्र पौडेलले पनि यो कुरामा जाँदैन। अनि सुशीला कार्की आफै एउटा चाहिँ जस्टिस हो, त्यो इभन चिफ जस्टिस हो, उनले यो कुरै नबुझिकन चाहिँ प्रधानमन्त्रीको लागि यो अप्ठ्यारो स्थितिमा देश जगाउने कुरामा मेरो योगदान हुन्छ भने म तत्पर छु भनेर गएको होइन नि त।
चिफ जस्टिस। संसद विघटन पहिला गरेर चाहिँ प्रधानमन्त्रीको शपथ भएको भए के हुन्थ्यो, प्रधानमन्त्रीको नियुक्ति भएको भए के हुन्थ्यो होइन? संसद विघटन पछि भएर चाहिँ संविधान जोगियो भन्छन् होइन, तपाईँको राय चाहिँ के हो?
हाम्रो राय त के भने एउटा जुनसुकै अब नयाँ फर्मेसन
जस्तो राष्ट्रपतिले संसद विघटन गर्ने अधिकार रहन्छ कि रहँदैन यो संविधान अन्तर्गत?
होइन, मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने चाहिँ अहिलेको व्यवस्थालाई जेनजी पुस्ताले अहिलेको शासकहरूलाई लखेटेको हो नि, होइन सुन्नु न, लखेटेको हो नि, भागेका हुन् नि।
यो संविधानलाई नि जला
यिनीहरू आफ्नो काम गर्न नसकेर, सार्वजनिक सम्पत्ति सुरक्षा गर्न नसकेर जेनजी पुस्ताले एउटा सोसल मिडिया खोला, यो भ्रष्टाचारको अन्त्य गर भनेर जाँदाखेरि जेनजी पुस्ताका चाहिँ कलिला मुना भाइ बहिनीहरू चाहिँ निहत्ता चाहिँ खुलेआम चाहिँ गोली प्रहार गरेर निर्वस्त्र हत्या गरेर गरिसकेपछि राति 1 बजेसम्म यिनीहरू कुर्लिएर बसिसकेपछि भोलिपल्टको विद्रोह थेग्न नसकेर यिनीहरू भागेको हो नि 1 बजे अगाडि राजीनामा दिएर। तर केपी ओलीले राजीनामा गरिसकेपछि भोलिपल्टको 1 बजे पछाडि जेनजीको आन्दोलन, जेनजीको तोडफोड, जेनजीले चाहिँ आगजनी गरेकै थिएन। यहाँ त घुसपैठियाहरू भए, देशी विदेशी स्वार्थ समूहहरू छलबलाए, विशेष गरी त नेपाली गद्दार स्वार्थ समूहहरू, चाहे राजनीतिक होस् चाहे अन्य रूपले नेपालमा अस्थिरता चाहने, नेपालमा चाहिँ धमिलो बनाउन चाहने र त्यसमा खेल्न चाहने देशी विदेशी स्वार्थ समूहले चाहिँ घुसपैठ गरेर यत्रो धनजनको क्षति गराए। त्यसको संरक्षण नगरेर हेलिकप्टर चढेर चाहिँ होइन भागेका चाहिँ केपी ओली संसदको कुरा गर्नुहुन्छ भने तपाईँ त्यसको भोलिपल्ट पर्सिपल्ट कति दिनसम्म रह्यो, त्यो दिनमा सभामुखले चाहिँ आफ्नो संसद बोलाएर चाहिँ निकास दिन सक्नुभयो। त्यो नगर्ने संसद आज चाहिँ धन्न धन्न बडो जुक्तिसाथ भनेका छन् राष्ट्रपतिले, रामचन्द्र पौडेलले जोगाइदिइसकेपछि फेरि अनि बखेडा खडा गर्ने, फेरि न्यु खोज्ने, यिनीहरूले के गर्न खोजेको? अब अहिले त हामीलाई हेलिकप्टर चढेर नेपालमै बस्न दिएका छन्, अलिअलि दुई चारजना ठुला शीर्ष नेताको घरहरू जलाए, अब अरू पनि यिनीहरूले चाहिँ विनाश निम्त्याएको हो, देशलाई चाहिँ कोल्याप्स गर्न खोजेको हो, देशलाई सकाउन खोजेको हो, देशमा चाहिँ विदेशी सेना भित्राउन खोजेको हो कि निरङ्कुशता भित्राउन खोजेको? अझै पनि सुझबुझ बुद्धिमत्तापूर्ण काम गरेनन् भने अहिले त यिनीहरूलाई केही समयको लागि निलम्बित अवस्थामा भनेको त चुनाव घोषणा गरिरहेछ, चुनावमा गएर फेरि चाहिँ यही डेमोक्रेसी, यही संसद, यही व्यवस्था, यसमा चाहिँ भोलि सुधार गर्लान्। सुधार गर्नुपर्ने माग त फेरि जेनजीको बाँकी नै छ, थाती नै छ। जबसम्म कार्यकारी प्रधानमन्त्रीको चुनाव हुँदैन, जबसम्म चाहिँ यो निर्वाचन प्रणालीमा सुधार हुँदैन, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म नेपोटिजमको अन्त्य हुँदैन, जबसम्म यी भ्रष्ट र भ्रष्टाचार गरेर अकुत कमाएका व्यक्तिहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याइदिने। तबसम्म अब जेनजी पुस्ता केपी ओलीले के ठानेन भने जेनजी पुस्ता भनेको एउटा समूह हो, केही व्यक्तिहरू होइन, 2, 4, 5 हजार।
होइन, त्यो असिना असिना आन्दोलन गर्ने जस्तै
जेनजी भने एउटा पुस्ता हो त, उनको पछिल्लो पुस्ता पनि जेनजी भनेको काङ्ग्रेसको पनि नाति पुस्ता हो। काङ्ग्रेसको घरमा पनि जेनजी छ, एमालेको घरमा पनि छ।
काङ्ग्रेसकै सन्तान
जेनजी भने नयाँ पुस्ता हो नि त, नयाँ पिँढी हो, त्यो बुझेनन् के?
ठिकै छ। अब पनि काङ्ग्रेस, एमाले, माओवादी, शेरबहादुर देउवा, प्रचण्ड, ओलीको नाम लिनु भनेको चाहिँ अब त्यही नाममा इन्टरभ्यू लिइरहनु भनेको चाहिँ त्यो हावातालमा के भन्छ पाप लाग्छ होला सायद, मुख खुल्ला गर्नु पर्ला।
यिनीहरूको त नामै यी पार्टीको नाम लिँदैनन् हो। त्यही भएर हामी जेनजी पुस्ताले उठाएको कुरालाई अगाडि ल्याउनु पर्यो।
तर सुन्नु न, जस्तो अघि तपाईँले भन्नुभयो नि जेनजी पुस्ताले उठाएको माग त अझै बाँकी नै छ भन्नुभयो नि, प्रत्यक्ष निर्वाचित कार्यकारी उनीहरूको प्रमुख एजेन्डा थियो होइन, एन्टी करप्सन उनीहरूको चाहिँ प्रमुख मुद्दा थियो, चुनावी प्रणालीको प्रमुख मुद्दा थियो।
थाँती नै छ नि हो त, चुनावी प्रणालीको कुरा छ।
अब यो इन्टरिम गभर्मेन्टले होइन संविधान अन्तर्गत रहेर शपथ खाएको यो प्रधानमन्त्री र यो इन्टरिम गभर्मेन्टले प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका जुन यावत विषयहरू छ नि, संविधान संशोधन गर्नको लागि उसँग त्यो अधिकार रहन्छ कि रहँदैन?
तपाईँलाई मैले होइन, तपाईँलाई मैले अब व्यक्तिगत विचार, मैले व्यक्तिगत विचार त भने, मेरो विचारमा त यो संविधान, यो कानुन, यो व्यवस्थालाई आमूल परिवर्तन गरेर नयाँ अन्तरिम संविधानै लेखेर जानुपर्छ भन्ने मेरो व्यक्तिगत विचार।
कसरी हुन्छ भन्नुहोस् त?
अर्कोतिर हामीले कानुनमा टेकेर, संविधानमा टेकेर इन्टरिम गभर्मेन्ट फर्मेसन गरिसकेपछि एउटा आवश्यकताको सिद्धान्त, एउटा राष्ट्रपतिको अधिकार, नेपालमा मात्रै होइन बङ्गलादेशमा पनि यो प्रकृतिको यही दुर्दशा खेपेर इन्टरिम गभर्मेन्ट बनेकै हो, श्रीलङ्कामा नि बनेको छ, नेपालमा पनि तपाईँको 2007 सालदेखि तपाईँको 17 सालको कुरा गर्नुहुन्छ कि तपाईँको 46 सालकोदेखि लिएर अस्ति मात्रै केपी ओलीभन्दा पश्चातको अवस्था पनि विभिन्न समयमा यो आवश्यकताको सिद्धान्त, डक्ट्रिन अफ नेसेसरी भन्छ, प्रतिस्थापनको सिद्धान्त भन्छ, जनताको सर्वोच्चताको सिद्धान्त, जनहितको सिद्धान्त भन्छ।
यही भएको छ।
यहाँ त होल जुरिस्प्रुडेन्स र संविधानवादले के भनेको छ भने त्यसको व्याख्या पो नगरेको हो त। यिनीहरूले त संविधानमा के लेख्यो भने संविधानमा लेखेको कुरालाई सही व्याख्या विश्लेषणै गरेनन्, मात्रै के गरे भने यिनीहरूको त जिद्दीपन कति छ भने सत्ता छोडेर भाग्ने, कुर्सी छोडेर भाग्ने, संविधान सभाको चाहिँ संसद जोगाउन नसक्ने, अनि के गर्ने रे भन्दा त्यो संसद त भोलि वैधानिक टेस्ट होला नि भनेका छन्। यदि जेनजी पुस्ताले चाहेको भए अहिले नै अन्तरिम संविधान लेख र अन्तरिम संविधान लेखेर कार्यकारी प्रधानमन्त्रीको चुनाव र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने देखि यावत नयाँ चाहिँ फर्मेसन। हिजो चाहिँ माओवादी द्वन्द्वकालमा त्यही भएको होइन, माओवादीका व्यक्तिहरू चाहिँ सिधै आएर सांसद खाएका होइनन्। अहिले चाहिँ जेनजी पुस्ताले त हामीलाई सांसद देऊ भनेका छैनन्, मन्त्रीमण्डलमा पनि हारालुच गरेका छैनन्, मात्रै हाम्रो एजेन्डालाई इस्टाब्लिस गरिदेऊ भने त हो।
होइन, मेरो प्रश्न चाहिँ के भने यो इन्टरिम गभर्मेन्टले संविधान संशोधन केही गर्न पाउँछ कि पाउँदैन अध्यादेशहरू ल्याएर?
केही पनि पाउँदैन। दुईटा म्यान्डेट छ यो सरकारलाई, एउटा चुनाव गराउने, अब तत्कालीन रूपमा राहत उद्धार यावत कुराहरू त छँदैछ होइन। जेनजीले पनि त्यही म्यान्डेट दिएछ, अलिकति जेनजीले पनि नेगोसिएसनमा इन्डिङ भयो क्या। यता यो व्यवस्थालाई अहिले तत्कालै फालि नहाल्ने, संविधान र व्यवस्थालाई कायमै राख्ने होइन त। त्यो कुरामा चाहिँ रामचन्द्र पौडेलको अडान भनौँ न, सेनाले पनि यो कुरालाई चाहिँ एउटा मध्यस्थता, हेर्नु त सेनाले चाहिँ एउटा अहिलेको सेनापतिलाई त स्याल्युट गर्नुपर्छ क्या, उहाँले चाहिँ सुझबुझ ढङ्गले मध्यस्थता गरेर सबैलाई मान्ने हुने गरी ठिक छ। भोलि चाहिँ राजाको विषयमा एउटा विषय थाती आयो, राजाको कुरा नि आयो भन्ने कुरो छ, त्यो कुरो त अलग्गै प्रसङ्गले राजा बिदाबादी गरिएको थियो, त्यो प्रसङ्ग बाँकी नै छ, त्यसको लागि त भोलि जनमत सङ्ग्रह होला भनौँ न, अथवा
ए सर, राजा भन्ने कुरा इतिहास भएन भने देउबा, ओली, प्रचण्ड इतिहास भयो भने अब राजा भन्ने कुरा इतिहास भएन।
होइन
जेनजीमा त्यो एउटा सीमित ग्रुप बाहेक अरू कसैले त्यो आवाज उठाए
होइन राजाको कुरा छ भने भोलि ल राजाले सुन्नु न, होइन यो फेरि एउटा कुरो के भने अहिले यहाँ राजा सुन्नु न, होइन अहिले राजाको कुरा किन पनि गर्नु मिलेन भन्ने राजाको त्यसमा इन्ट्रेस्ट पनि देखिएन, किन भन्दा यो राजावादीहरूले गरेको आन्दोलन होइन नि त।
कहाँ छ भने कि अब यो नयाँ पुस्ताले माने त, नयाँ पुस्ताले माने त भने क्या, नयाँ पुस्ताले तपाईँ देख्नु उनीहरूको लाइभ कन्फरेन्स देख्नु भएन।
यो दुर्गा प्रसाईले राजा ल्याउन गरेको आन्दोलन होइन नि त। यो राजेन्द्र लिङ्गदेनले राजाको के अरे उनीहरूको त नारै छ संवैधानिक राजतन्त्र।
कस्तो कस्तो राइट पोइन्टमा आउनुभयो क्या। जस्तो जेनजी भन्ने एउटा पुस्ताले आन्दोलन गर्यो होइन, एकछिन सुन्नु न, उनीहरूले एजेन्डा सेट गरे, उनीहरूले आन्दोलन गरे, उनीहरूको आन्दोलन सक्सेसफुल भयो, उनीहरूले भिक्ट्री पाए हो।
एजेन्डा के थियो त उहाँहरूको भनौँ न? ठिक, सक्सेसफुल। त्यसको क्रेडिट कसलाई जान्छ?
उनीहरूले धेरै जलाए, सक्सेस पाए हो।
जेनजीलाई।
अब उनीहरू आउँछु सुन्नु न, उनीहरूले सत्ता पाए हो।
होइन, जलाएको कुरा चाहिँ त्यो घुसपैठ हो है,
अब भोलि दुर्गा प्रसाईले के गर्छन् भने अब अरू भारतबाट अझ थप फोर्स लिएर आउलान्, दुई चारवटा बन्दुक पनि अरू पनि थप्लान्, के गर्लान् कसो गर्लान् होइन। अब उनले अझ योभन्दा बेसी जलाउँछन्, अझ योभन्दा बेसी ठुलो आन्दोलन गर्छन् होइन। अब सत्ता दुर्गा प्रसाईले दिनुपर्छ नि। मतलब अहिलेको सिनेरियो अनुसार चाहिँ लगभग लगभग अब नजिर त त्यही बस्छ नि, हो किन भन्नु त? मैले भने बुझ्नुभयो? अब जसले ठुलो आन्दोलन गर्छ देशमा, जसले ठुलो देशमा आगो बाल्न सक्छ उसले सत्ता पाउँछ।
बुझिसकेँ त। होइन, यसो गरिदिँदा भयो नि।
ए होइन त,
होइन, एउटा कमन होइन, एउटा कमन कुरो के हो भने
अबको नजिर त्यही हो कि मलाई भन्नु न। जस्तो तपाईँ र मैले गएर ठुलो आगो बाल्न सक्यौँ, देश जलाउन सक्यौँ, सरकारलाई घुँडा टेकाउन सक्यौँ, यिनीहरूलाई भगाउन सक्यौँ भने तपाईँ र मैले सत्ता पाउने भयो होइन?
त्यस्तो होइन।
के हो त?
डेमोक्रेसी भनेको एउटा फुटबल ग्राउन्ड हो जस्तो हो। अहिले यो चाहे दुर्गा प्रसाईले पार्टी खोलेर आउने कुरा गरेको छ, जेनजी पुस्ताले पनि भनौँ न, जेनजी पुस्ताको विचार र सिद्धान्त फलो गरेर जेनजी पुस्ता लगायत समेतका पुराना व्यक्तिहरू, जेनजीले पनि त पुरानो चाहिँ सुशीला कार्की जस्तो व्यक्तिलाई त अहिले अभिभावकको रूपमा स्वीकार गर्यो नि त। जेनजीले चाहिँ शासन गर्ने भनेर जेनजीले पार्टी त्यो अन्डर 28 को पार्टी भने त होइन, तर त्यो जेनजी पुस्ताले बोकेको विचार र सिद्धान्त एजेन्डालाई समाएर भोलि बालेनहरू आउन सक्छन्, हर्कहरू आउन सक्छन्, कुलमान घिसिङहरू आउन सक्छन्
त्यो बालेनले त पार्टी नै, बालेनले त बालेन कुलमान मिलेर त पार्टी नै खोल्दैछन् नि।
नि, होइन?
सुमना गइसक्नुभयो, त्यो गर्नुहुन्छ।
ठिक छ त, उहाँहरूलाई त्यो छुट छ त।
मैले
सधैँभरि पुरानो पार्टीमा टाँसिएर बसेर होइन। अब सुमनाको लागि पनि यहाँ विभिन्न विरोधाभास आयो क्या। मेरो विचार चाहिँ के हो भने एमालेका त्यो पार्टीमा लागेका दशौँ वर्ष बिसौँ त्यही एमालेमा टाँसिनुपर्छ, केपी ओलीकै पछि सती जानुपर्छ भन्ने होइन। काङ्ग्रेसकोहरू चाहिँ देउवाकै सती गएर हुँदैन। अब काङ्ग्रेसलाई त्यो चाहिँ पुनर्जीवन दिनु पर्यो, पुनर्गठन गर्नु पर्यो, दोस्रो पुस्ताले हाँक्नु पर्यो।
मान्छे
अब रासोपामा पनि रवि लामिछानेले जे जे भन्यो त्यही त्यही गर्नुपर्छ, त्यही भनेर जाँदाखेरि आज रासोपाको नि क्रेज घटिरहेछ।
त्यही त
त्यो रासोपाले पनि आफ्नो चाहिँ एउटा विचार सिद्धान्त आफ्नो पार्टीमा अलिकति चाहिँ करेक्सन गर्नु पर्यो। त्यसै गरी अहिले तपाईँको भइरहेको यो चाहिँ उसमा यो डेमोक्रेसीलाई चाहिँ नमास्ने, प्रजातन्त्रलाई नमास्ने के, जनताले बरु त्यो प्रजातन्त्रलाई परिष्कृत गर्ने। अहिले चाहिँ नेपालमा इन्डाइरेक्ट डेमोक्रेसी छ, डाइरेक्ट जनताले चाहिँ आफ्नो कार्यकारी प्रधानमन्त्री नै चुन्न पाउँदैन, राष्ट्रपति नै चुन्न पाउँदैन, होइन? बरु डाइरेक्ट इलेक्सन गरेर त्यही भएर त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर चाहिँ उनीहरूले मागेकै छ त। यदि देशको कार्यकारी देशको प्रमुख चुन्ने हो भने त्यहाँको जनताले चुन्न पाउनु पर्यो नि। यहाँ घुसपैठ गरेर गठबन्धन र ठगबन्धन गरेर सांसद किनबेच गरेर एउटा शक्तिशाली एउटा चाहिँ पैसा जसले अकुत ऊ देउवाले जस्तो चाहिँ थुपारेको छ, सांसद खरिद बिक्री गरेर त्यो चाहिँ प्रधानमन्त्री हुने, त्यो चाहिँ राष्ट्रपति हुने, यो सिस्टम खराब भयो नि, यो सिस्टम खराब भयो।
सुन्नु न, जस्तो यो इन्टरिम गभर्मेन्टले अब इलेक्सन चाहिँ गराउने मात्रै म्यान्डेट हो, उसले कन्स्टिट्युसन एमेन्डमेन्ट गर्न सक्दैन होइन त?
सक्दैन मात्रै कति गर्न, एउटा चुनाव गराउने, एउटा तत्काल अहिले भएको कुरालाई चाहिँ अहिले बिग्रिएको खलबलीको हाम्रो ट्र्याक त अलिकति गाडी त के हो भने रेल चाहिँ लिगबाट बाहिर गएपछि के हुन्छ, दुर्घटना हुन्छ होइन?
ट्र्याकमा ल्याउनु पर्यो, ट्र्याकमा ल्याउनु पर्यो।
त्यति नै खेरी त्यही जहाँ दुर्घटना भयो, जुन कारणले चाहिँ जेनजीको आन्दोलनको नाममा घुसपैठियाहरूले यत्रो बवन्डर गरे, त्यसलाई ट्र्याकमा कसरी रोक्ने भनेर अहिले सुझबुझ ढङ्गले सबै मिलेर भनौँ न, त्यसका चालक सहचालक पेसेन्जर सबै मिलेर राष्ट्रपति सेनापति अनि पार्टीको पनि त सल्लाह सुझाव ल्याएको छ। फेरि राष्ट्रपति को छन्? काङ्ग्रेसकै त हो होइन, यही गठबन्धनको होइन।
जे होस्, एउटा गुरुङको छोराले केपी ओलीलाई डाँडा कटाए, अर्को गुरुङको छोराले सुशीला कार्कीलाई बालुवाटारमा छिराएन।
जे होस्, यो रेल लिग छोडेर दुर्घटना हुन लागेको थियो, त्यहीँ रोकेर जहाँको तहीँ यसलाई लिगमा ल्याएर अनि ठिक ठाउँमा ल्याएर राखिदिने जिम्मा अहिलेको इन्टरिम गभर्मेन्टले दिएको छ। यो वैध छ, यो कानुन सम्मत छ, यो नेपालको संविधान सम्मत छ, त्यसमा दुई मत छैन।
अब बुझे यो भनिसक्नुभयो, सबैले यो व्याख्या गरिसक्नु भएको छ।
आवश्यकताको सिद्धान्त, प्रतिस्थापनको सिद्धान्त होइन, संविधानवादको सिद्धान्त एउटा यो वैध छ, यसमा विवाद गर्ने नै होइन।
उहाँलाई हामीले प्रधानमन्त्री स्वीकारै गरिसक्यौँ होइन। देशले सधैँभरि बाहरू मात्रै देखेको, यसपालि आमाको हातमा देश परेको छ भनेर धेरैजना खुसी पनि भएको छन्, धेरैजनाले उहाँलाई सम्मान पनि व्यक्त गरेका छन्। अझ
हेर्नु त, जेनजी पुस्ताले एउटा कति राम्रो काम गर्यो भने Right man in right place भनेर हामी कहिलेदेखि नारा लगाइरहेको, कति भने पार्टीहरूमा कति सङ्घर्ष गरे। यहाँ त 8 कक्षा फेल 10 कक्षा फेललाई शिक्षा स्वास्थ्य मन्त्री बनाएर अर्थमन्त्री बनाएर राखे। ल कम्पेयर गरौँ न, सुन, प्रधानमन्त्री कस्तो थियो, 8 कक्षा फेल, अहिलेको प्रधानमन्त्री त बेटर देन होइन, अहिलेको होइन फार बेटर होइन।
आठ कक्षा फेलले देशै चलायो नि, फार बेटर नि का बेटर।
अब शिक्षा मन्त्री थियो तपाईँको कति 10 कक्षा पढेको, ए एसएलसीमा 4 चोटि फेल भने हो के अरे रघुजी पन्त एसएलसी फेल भनेपछि 4 चोटि पढ्यो भनेपछि धेरै पढेर छ भन्ने कण्ठै गरे होला होइन, पढेको होइन।
ए चारचोटि एसएलसी पढाए, चारचोटि त एसएलसी नै पढायो भनौँ न।
अनि अर्थमन्त्री कति, खोइ उहाँ त मैले उही 10 कक्षा पास भने सुनेको छ होइन।
मलाई थाहा छैन।
त्यहाँ उहाँको चाहिँ आधिकारिक साइटमा गएको त्यो अनपब्लिस भनेर रहेछ। मैले भर्खर विष्णु पौडेलको शैक्षिक योग्यता हेर्दै कम्तीमा एउटा अर्थविदलाई ल्याएर अर्थमन्त्री बनाएको छ होइन।
ठिक छ, होइन त्यो क्या सुन्नु एकछिन सुन्नु, बुझ्यो, सुन्नु यो सुन्नु एकछिन, यो एकदमै राइट
यो मेरिटोक्रेसी क्या अहिले हामीले बुझ्नुपर्ने कुरा। अब होइन सर, मैले अलिकति समय लिएँ क्या, पार्टीहरूले पनि आफ्नो सङ्गठनमा मेरिटोक्रेसी लगाउ न, काङ्ग्रेस एमाले नै यो सिक्नु पर्यो क्या।
होइन बुझेँ, सुन्नु, यो पत्तुर पार्टीहरूको त कुरै नगरौँ पहिलो कुरा होइन। तपाईँले यो right man in right place र क्याबिनेटको जुन आज मात्रै विस्तारित भएको छ, शपथ खाएको छ, यसको विषयमा नै हामी कुरा गर्छौँ क्या।
हो त
मैले चाहिँ अझै कन्स्टिट्युसनल कुरा गर्न खोजेँ क्या। अब बालेन शाहले इन्टरिम गभर्मेन्टको तपाईँको हेड बन्नको लागि अस्वीकार गरे। उहाँले पनि तपाईँको पूर्व चिफ जस्टिस सुशीला कार्कीलाई नै तपाईँको समर्थन गर्नुभयो। त्यस पछाडि जेनजी पुस्ताले पनि मानेर होइन, अब बाभन्दा आमा नै बेटर भनेर उहाँलाई प्रधानमन्त्री बनाउनु भयो होइन। अब मेरो भनाइ के भने आफ्टर इलेक्सन अब जेनजी पुस्ताले चाहेको जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीमा बालेन शाह निर्वाचित हुन त पाउँदैनन्, उनले पनि दल खोलेर तपाईँको लडेरै आउनु पऱ्यो नि त होइन,
होइन, यो फुटबल ग्राउन्ड हो, सबैलाई समान अवसर छ होइन त।
सबै आउनु त पऱ्यो होइन, समान अवसर।
एउटा टिम को हुने भयो, बालेन टिम हुने भयो होइन, बालेन, हर्क साम्पाङ होइन, यो होइन जोसुकै होस्
सुन्न, टिम जुनसुकै होस्, तर बालेनले आफ्नो खुट्टामा बन्चरो हाने नि। हामीलाई के हुन्थ्यो भने एउटा युवा जसले काठमाडौँ महानगरमा ड्रास्टिक चेन्जेस गर्नको लागि चाहिँ ठुला दलहरूसँग सधैँभरि सिँगौरी खेलिरह्यो, त्यस्तो होइन स्मार्ट ह्यान्डसम होइन डेडिकेटेड एउटा युवाले देश चलाउन पाएको भए केही न केही त हुन्थ्यो। किनभने 6 महिनामा चुनाव हुन्छ हुँदैन त्यो एउटा ग्यारेन्टी छैन। अर्को कुरा, इलेक्सन पछाडि यो देशको इतिहास हेर्ने हो भने आजसम्म कुनै पनि मधेसी, जनजाति र दलित प्रधानमन्त्री भएको छैन क्या। मलाई चाहिँ डाउट लाग्छ यो बालेन शाह इलेक्सन मार्फत प्रधानमन्त्री होलान्। यही संविधान, यही निर्वाचनको प्रणालीमा बालेन शाह चाहिँ होइन अनि के भन्छ प्रधानमन्त्री होलान् भनेर चाहिँ एकदमै धेरै डाउट लागिरहेछ कि
होइन, यही निर्वाचन प्रणालीमा हेर्नु त होइन। यस्तो हो, यो डेमोक्रेसी हो।
यस्तो हो कि कस्तो हो थाहा छैन।
डेमोक्रेसीमा सुन्नु होइन, प्रजातन्त्रमा
तर नेपालमा सत्ताभन्दा बाहिर जुन स्थायी सत्ता छ त्यसले बाहुन र छेत्री बाहेक अरूलाई प्रधानमन्त्री बनाउँदैन।
तपाईँलाई म के भन्दिएँ भने बालेन शाहको अहिलेको परिस्थितिको विश्लेषण है, मैले बालेन शाहको एकजना सचिवालयकै एकजना व्यक्तिसँग चाहिँ छलफल हुँदाखेरि उहाँले के भन्नु भने नम्बर 1 अहिले बालेन शाह काठमाडौँ महानगरको जिम्मेवारमा हुनुहुन्छ, चटक्कै अवसर आयो भनेर जिम्मेवारीबाट दौडेर हाम फालेर जान नि मिल्दैन। दोस्रो कुरो के भने तपाईँले अघि भने जस्तै प्रत्यक्ष कार्यकारी चुनाव भएको भए उपयुक्त हुन्थ्यो भन्ने मैले भनेकै त्यही हो। मैले त के भनेको भने म कानुनी व्यवसायी हुँ, जब जनताले जित्छ, जनताको सार्वभौम सत्ता जनतामा निहित बन्छ, जनताले जितिसकेपछि संविधान पनि परिवर्तन गर्न सकिन्छ, अन्तरिम संविधान। तर यहाँ के भने यो संविधान बनाउँदा पनि ठुलो मिहिनेत परेको होइन।
ठुलो रगत पसिना बगेको।
यो संविधानको 5% कुरा भन्दा बाहेक, 2, 4, 5 बुँदाहरूभन्दा बाहेक अरू 95, 99% परिवर्तन गर्न सकिन्छ, संशोधन एउटा अवसर छ नि त, यसलाई मास्नै पर्छ भन्ने छैन नि होइन। 1% कुराहरू चाहिँ बाँकी राख्नु पर्यो, असंशोधनीय भनेको छ संविधानले, त्यसलाई बाँकी राखेर 99% चाहिँ चेन्ज गर्न मिल्यो भोलिको दिनमा। अब यो अहिले के भनेको छ भने सबैलाई इक्वल अवसर दिएको छ क्या। यो चाहिँ फुटबल ग्राउन्ड जस्तो भयो। अहिले रेफ्रीको काममा चाहिँ राष्ट्रपति र चाहिँ सेना प्रमुखहरूले चाहिँ बसेर रेफ्रीको काम गरिरहेछन्। यो खेल मैदानमा तिमीहरूलाई यो तिमीहरूको असक्षमताले अथवा कार्यकुशलताको अभावले गर्दाखेरि तिमीहरूले चाहिँ यो प्रजातन्त्रलाई लिग बाहिर लग्यौ, त्यसलाई हामीले बडो जुक्तिले सोचबुझ सबै मिलेर चाहिँ लिगमा ल्याएर तिमीहरूलाई जिम्मा दिने भएको छौँ। अनि त्यो फुटबल ग्राउन्डमा चाहिँ एमाले आएर नि खेल्न पायो, एउटा टिम एमालेको हुने भयो, एउटा काङ्ग्रेस पनि जान पाउने भयो, अनि एउटा चाहिँ अब रासोपाको होला, बालेनको होला, हर्क साम्पाङको होला, कुलमान घिसिङको होला, जति पनि पार्टी खोलेर त त्यो खेल मैदानमा आउने भयो नि त, आफ्नो चाहिँ टिमबाट खेल्ने भए। तर त्यहाँ म्याच फिक्सिङ गर्न पाइँदैन है। जेनजीको अर्को माग हेर्नु है त, पहिला त नेपाली काङ्ग्रेस जिन्दाबाद, हैँसा हतौडा भोगेर भोट हालौँ होइन, अनि नेकपा माओवादी जिन्दाबाद, रुखमा छाप हाल्नु भन्दै हिँड्यो नि त यिनीहरूले। यहाँ त यसले पो बिगारे त देश, देश त गठबन्धन र ठगबन्धनले बिगारे त। त्यस कारणले गर्दाखेरि आफ्नो पर्फर्मेन्स गर्ने, संसद इलेक्टेड भएर आउने, निर्वाचित सांसदले चाहिँ जेनजीको माग, त्यही भएर मैले थाती राखेँ भने नि, जेनजीले के भन्यो भन्दाखेरि हामी पनि यो प्रजातान्त्रिक उसमा तिमीहरूसँग फेयर प्ले गर्छौँ है, तिमीहरूसँग फुटबल खेलेर मैदानमै जितेर, किन भन्दा त्यहाँ चाहिँ अरूलाई विस्थापित गरेर होइन, यो प्रजातन्त्रको यो सुन्दर पक्ष भनेकै यही हो क्या। सबैले आएर एकै ठाउँमा कम्पिटिसन गर्ने, सबैले आफ्नो कम्पिटिसन गर्ने, अनि तर के गर्न पाइँदैन, जित्नेले भ्रष्टाचार गर्न पाइँदैन है। फेरि एउटाले मैले जितेँ सत्तामा गएँ भनेर अहिले जस्तो लुट्न पाइँदैन, घरमा लगेर पैसाको भकारी राख्न पाइँदैन। करप्सन त कन्ट्रोल गर्नुपर्छ पर्छ, 1 2 3। अब डेमोक्रेसी डिजिटलाइज हुनुपर्छ, करप्सन शून्यता हुनुपर्छ। एन्टी करप्सन मुभमेन्ट त यो त अब त अविरत चल्छ नि। अब त हेर्नुहोस्, एउटा वडामा वडा अध्यक्षले 1 लाख रुपियाँ भ्रष्टाचार गऱ्यो भने त्यहाँको जेनजी पुस्ताले त्यही वडा अध्यक्षको चाहिँ छोरा नातिले चाहिँ अब प्रश्न उठाउँछ। जेनजी भनेको चाहिँ यो अहिलेको आएको चाहिँ आन्दोलनमा आएको समूह मात्रै होइन नि, जेनजी भनेको त अब त केपी ओलीको घरभित्रै छन्, केपी ओलीको त घरमा जेनजी छैनन् बिचरा होइन, त्यही भएर यो देशलाई यो भड्कालोमा हाले। शेरबहादुर देउवाको छोरो पनि त जेनजी पुस्तै होला, नभए पनि जेन एक्स होला होइन। अब यहाँ त अल्फा पनि आइसक्यो। अस्ति के आयो सुन्नु त, जेनजी भन्दा अगाडि पछाडि अस्ति त्यहाँ परीक्षा फी नतिरेको भनेर परीक्षा रोक्ने भएर क्या कता कता। खबरदार, स्कुलको फी तिरेर शिक्षा र स्वास्थ्य त निःशुल्क हुनुपर्छ भनेर संविधानमा लेखेको छ, त्यो मौलिक हकमा लेखेको छ। फी तिरेन भनेर परीक्षा रोक्न मिल्छ? यो युनियन स्कुलले चाहिँ 1 लाख 2 लाख फी लगाएको छ अरे। जेनजी पुस्ताले आह्वान गर्नु पर्यो, त्यो 1 लाख 2 लाख फी लिने होइन, बरु त्यस्ता स्कुल बन्द गर्दै हुन्छ। प्राइभेट स्कुलको नाममा कोही लुट्न आएको छ भने, प्राइभेट हस्पिटलको नाममा कसैले लुटिरहेछ भने त्यो हस्पिटल बन्द गर्दै हुन्छ, सरकारले हस्तक्षेप गर्नुपर्छ। शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई अहिले हामी खबरदार गर्न चाहन्छौँ, को बन्छ थाहा छैन। यो सरकारले संविधान संशोधन गर्न पाउँदैन, तर यो सरकारले भ्रष्टाचारीहरूलाई काराकुरुक जेल हाल्न त सक्छ नि। यो सरकारले भ्रष्टाचार र बेथिति यस्ता चाहिँ लुटतन्त्रलाई त रोक्न सक्छ नि, बाँकी काम गर्न छुट्छ एउटा संविधान संशोधन बाहेक जो आए पनि संसदबाट अब चाहिँ के भने प्रत्यक्ष कार्यकारीमा चाहिँ आउँदो संसदले निर्णय गर्ने गरी थाती राखे, थाती।
जस्तो एकछिन सर सुन्नु न, बुझेँ, सुन्नु न, सो सबै कुरा एकै ठाउँमा मिक्स मार्क्स गऱ्यो भने दर्शकलाई बुझ्न पनि गाह्रो हुन्छ कि।
प्लिज
जस्तो मलाई यो कुरा चाहिँ बुझाइदिनु कि जस्तो यो सरकारले भ्रष्टाचारको पुरानो रेकर्डका फाइलहरू खोलेर
भ्रष्टाचारलाई कारवाही गर्न सक्छ, भित्र भट्टाभट्ट हाल्न सक्छ, आँट्नु चाहिँ पर्यो।
मुद्दा चलाउन सक्छ, वाइट बडीको गर्न सक्छ,
किन छानबिन गर्नलाई किन सक्दैन?
ओम्नीको यतिको सबै गर्न सक्छ।
त्यो त एजेन्डामा छ, त्यसले त छाडेकै छैन नि। सुन्नु न, अहिले यो सरकारले दुईटा काम गर्छ, तपाईँलाई भनौँ, तिनवटा भनौँ न
जस्तो अर्को एउटा कुरा के आइरहेको छ नि, म यसमै जोडेँ ल।
प्लिज।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम राईलाई चाहिँ हटाएर
सरकारले तुरुन्त हटाउन सक्छ, हटाउनै पर्छ त्यो त।
सरकारले कसरी हटाउन मिल्छ? नियुक्ति सरकारले गर्ने हो र संवैधानिक परिषदले गर्ने नियुक्ति होइन र?
किन? अनि परिषद के भएको छ त अहिले? बोलाउने गर्ने हो नि, गर्न दिएन भने छैनन् जेनजी, छैनन्, यहाँ नेपाली जनता छैनन्, युवा छैनन्।
परिषदमा कहाँ
अब त सुन्नु न, काङ्ग्रेस एमाले के उसले भने, नारायण काजीले भनेन भने, नारायण काजी श्रेष्ठले भन्नु भएन, तुरुन्तै एउटा छानबिन आयोग गठन गरेर भ्रष्टाचारी होइन यो चाहिँ विध्वंस मचाउनेहरू सबैको छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर उपाध्यक्षहरू आइसक्यो, अध्यक्ष बाहेक सबै आइसके सहमत छन्, पार्टीका अध्यक्षहरू सहमत नहोलान् अहिले
मतलब अख्तियारको प्रमुख चेन्ज गर्न सकिन्छ?
बक्कैदा, त्यो त गर्नै पर्छ।
कसरी गर्ने भन्नु त?
ए बाबा, अख्तियार प्रमुख अख्तियारमा प्रति आक्रोश किन भयो होइन?
जस्तो समय सुन्नु, आक्रोशको कुरा नगर्नु न, तपाईँ त अधिवक्ता हो, तपाईँले कानुन
होइन, अख्तियार प्रमुख निर्विवाद छन् कि होइन छन्? बरु मेरो धारणा के भने राष्ट्र बैङ्कको गभर्नरको कुरामा विवाद भएन, बरु
तिनी त एकछिन तिनी त निर्विवादित रहेछन् नि, उनको त घर जलेन नि सर, अख्तियार प्रमुखको घर जलेको छ र?
अरू सबैको जल्दाखेरि गभर् किन नदेख्नु सर, हेत्तेरिका।
देखेनन् होला, भेटेनन् होला नि त। ठिक त उनको मन त जलायो होला नि, सचेत त गरायो नि, त्यो सचेत होला नि त। अब त यहाँ तपाईँले के हेर्नुहोस्
होइन, अख्तियार प्रमुखलाई राजीनामा दिनको लागि यो सरकारले बाध्य पार्न सक्दै सक्दैन? मलाई त्यो त्यसको कानुनको धारा बताइदिनु।
होइन, हिजो चाहिँ त्यो महाधिवक्ता पुरानो केपी ओलीका महाधिवक्ताले होइन, सुन्नु न, राजीनामा दिएर अर्को नियुक्त भइसक्यो होइन,
त्यो त सरकार परिवर्तन होइन, त्यो त सरकार परिवर्तनसँगै सरकारको तपाईँको ऊ हुनाले दिए उनले, त्यो त एथिक्स हो नि त।
भने मार्ग प्रशस्त गर्ने कि नगर्ने त
कसरी गर्छन् त अदालतले समेत?
होइन।
त्यही अदालतले, त्यही सर्वोच्च अदालतले केपी ओलीले अध्यादेश मार्फत गरेको ती निकायहरूमा, संवैधानिक निकायहरूमा गरेको नियुक्ति चाहिँ संवैधानिक छ भनेर गरे होइन त, सदर गरे होइन त?
होइन, तपाईँले के बुझ्नु पर्यो भने
सुन्नु न, आक्रोशले होइन क्या, मलाई कानुनले भन्नुहोस् न, मिल्छ कि मिल्दैन?
सरकारले अहिलेको इन्टरिम गभर्मेन्टले सुन्नु न,
इन्टरिम गभर्मेन्टले होइन तपाईँको संवैधानिक परिषद बाइपास गरेर अख्तियार,
होइन एकजनाले निर्णय गर्ने होइन, त्यो संवैधानिक परिषदले चाहेको फेरबदल गर्न सक्यो।
तर संवैधानिक परिषद बाइपास गर्न कसरी सक्छ?
अब सुन्नु न,
त्यहाँ त को छ, त्यहाँ को छ हेर्नु,
अब सुन्नु न, होइन अब प्रधानमन्त्री भयो, अब चाहिँ अब प्रधान न्यायाधीश भए, सुन्नुहोस्, अब के को सभामुख उपसभामुख भने संसद भङ्ग भएपछि नि सभामुख र उपसभामुख भनेर बसेर हुन्छ भने
प्रधान न्यायाधीश, सभामुख, उपसभामुख। किन संसद भङ्ग भएपछि सभामुखको पद जान्छ र?
कहाँ हुने? संसदै भङ्ग गएपछि कहाँ त्यसको मूली चाहिँ रहन्छ?
ए सभामुख रहँदैन?
होइन, केपी ओली नै गएपछि त्यसका मन्त्री बाँकी हुन्छन् भने
ए संसद जस्तो राष्ट्रिय सभा त भङ्ग हुँदैन होइन?
राष्ट्रिय सभा बाँकी हो अहिले, त्यो त स्थायी सभा हो।
भनेपछि अहिलेको सभामुख त्यसो भए संसद विघटन भएपछि सभामुखको पनि पद गयो, जागिर गइसक्यो।
गयो त, गइसक्यो। प्रधानमन्त्री सुन्नु न, मन्त्रीमण्डल भङ्ग हुने प्रधानमन्त्री रहिरहने भन्ने त हुँदैन नि। मन्त्रीमण्डल भङ्ग भनेको प्रधानमन्त्री समेत हो के, संसद भनेको सभामुख समेत हो के, समेत हो होइन।
ए सभामुख सहित हो। ए ओके, त्यही नबुझेको कुरा। अनि भनेपछि यो सरकारले भ्रष्टाचारका फाइलहरू अगाडि बढाउन सक्छ आफूले चाहे अनुसार,
यो सरकारले के गर्छ के गर्दैन भन्ने कुरा चाहिँ 1 2 3 4 म भनिदिन्छु। एउटा कुरा चुनाव गर्ने म्यान्डेट छ, त्यता जान्छ। दुईटा कुरा तत्कालीन राहत उद्धार अहिले गर्नुपर्ने जुन घाइते होइन बिरामीहरूको लागि हेर्नुहोस् होइन, होइन सुन्नु गर्नुपर्ने अत्यावश्यक।
ती त गर्नै पर्ने कुरा भयो।
त्यो बाहेक के काम गर्छ भन्दा एउटा चाहिँ अलिकति यो पुरानो नयाँ पुस्ताले सेलेक्ट गरेर पठाएको मेरिटोक्रेसीमा आएको मान्छेले कस्तो काम गर्नुपर्छ भन्ने उदाहरण देखाउनुको लागि अहिलेदेखि मितव्ययिता सुशासनको कुरा उठाइरहेको छ, त्यो कुरा गर्ने भयो। अब सुरक्षाको जिम्मा चाहिँ एक किसिमको सेनाले पनि त्यहाँ चाहिँ ब्याकअप दिइरहेछ, सुरक्षाको कुरा पनि आफ्नो ठाउँ छ। त्यो बाहेक यो सरकारले गर्ने भनेको अरू बाँकी कुरामा चाहिँ सल्लाह र सहमतिमा आवश्यकताको सिद्धान्त त्यहाँ पनि लागू हुन्छ। के के गर्नु पर्यो कम्तीमा यो उद्दण्ड गरेर अस्ति चाहिँ भोलिपल्टको 1 बजे केपी ओलीले राजीनामा दिएपछि जुन जेनजीहरू चाहिँ हाम्रो माग पुरा भयो भनेर होइन विजय उत्सवमा मनाउँदै गर्दाखेरि घुसपैठ भएर यत्रो बमन्डर भयो नि, यो तोडफोड गरेको जुन छ नि,
सिंहदरबार जलाउनेलाई के कानुन लाग्छ?
यो विध्वंसको के कारण लाग्छ? अस्ति चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ उदाहरण प्रस्तुत भइरहेछ।
सबै छुट्यो, सबै छुट्यो।
जसले जुन अपराध गरेको छ, जुन जुन होइन राज्य विरुद्धको अपराधसम्म लाग्न सक्छ नि। भोलि कसैले राज्य विरुद्ध, यो राज्यको विरुद्ध, यो राज्यको प्रजातन्त्रको विरुद्ध, यो राज्यको सार्वभौम सत्ताको विरुद्ध कसैले सङ्गठित रूपमा र चाहिँ यस्तो किसिमको अपराध कर्म गरेको छन् भन्ने षड्यन्त्रको गन्ध आइरहेछ भनेको छ। त्यो कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीले स्वीकार गर्नुभएको छ, विभिन्न राजनीतिक दलले स्वीकार गरेको छ, त्यसको राष्ट्रपतिले नि त्यो कुराको भाव झल्किने गरी चाहिँ विज्ञप्तिहरू आइरहेछ। त्यो हो भने त्यसको छानबिन गरेर कारवाही गर्ने कि नगर्ने त राष्ट्रद्रोहीलाई?
उहाँले भन्नुभएको छ सिंहदरबार जलाउने नेपाली हुन सक्दैन भन्नुभएको छ उहाँले, प्रधान।
दिन दहाडै नेपाली मन हो, नेपाली कुनै नेपालीको हातबाट त्यो भएको रहेछ भने पनि त्यसले गलत गरेको छ, त्यसलाई कारबाहीको दायरा ल्याउनुपर्छ। कसैबाट परिचालित छ, कोहीसँग साँठगाँठमा जोडिएको छ नि। त्यस कारणले गर्दाखेरि कानुन बमोजिमको कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नेमा काङ्ग्रेस, एमाले, माओवादी हालैकी एजेन्डा चाहिँ जेनजीको, तर सबै पार्टीको यो कुरामा त एकमत हुनु पर्यो नि। प्रजातन्त्र जोगाउने कुरामा त सबै पार्टीको पनि एकमत हुनु पर्यो नि। जेनजीले मात्रै चाहिँ जोगाइदिनु पर्ने त होइन नि त, जेनजीलाई मात्रै यो देशको माया होइन नि त। तर विशेष गरी यी पुस्ता, यी बुढा पुस्ता, यी पुराना राजनीतिक दलभन्दा यो देश भनेको, यो देशको भविष्य भनेको जेनजी पुस्ता नै हो नि, नयाँ पुस्ता नै। नयाँ पुस्ता भनेको फेरि जेनजी भनेको आखिर त यो सबै नेताको छोराछोरी, छोरा नातिहरू त जेनजी पुस्ता हुन्। अझ अल्फा पुस्ता आइसके होइन, जेनजी भन्दा अगाडिको जेन एक्स why पुस्ता पनि यो देशकै नागरिक हुन्। अब यो देशको खालि भ्रष्टाचार उन्मूलन गर्ने भन्ने कुरामा चाहिँ दुई मत हुन सक्छ। त्यस कारणले गर्दाखेरि एजेन्डाको हिसाबले, जनमतको हिसाबले भोलि चुनावमा जनताले मत दिने बेलामा पुराना पार्टी र यो काङ्ग्रेस एमालेबाट चाहिँ यो भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने कल्पनै गरेका छैनन्। त्यसकारण जेनजीले चयन गरेका, जसरी अहिले मन्त्रीमण्डल चयन गरे, देशको बागडोर चाहिँ यिनीहरूलाई दियो भने यो सङ्कटबाट पार लाउन, यो त अस्थायी हो नि त, 6 महिनाको हो नि त। त्यसपछि चुनाव आउँछ, चुनावमा जेनजी पुस्ताहरू यो एजेन्डा चाहिँ लिएर जान्छन्।
6 महिनामा चुनाव हुन सक्छ अहिले?
चुनाव त हुन्छ नि र, 6 महिनामा होला, वर्ष दिनपछि होला, 2 महिनामा होला, होइन? 6 महिनामा सुन, 6 महिनामा चुनाव हुन्छ, एउटा शर्तमा हुन्छ।
14 महिना, 14 महिनामा भएको छैन बङ्गलादेशमा।
सुन्नु न, बङ्गलादेशमा जे होस् न, नेपालमा चाहिँ हुन्छ। बङ्गलादेशमा त प्रधानमन्त्री भाग्नु परेको थियो नि, यहाँ त यहीँ राखे नि त। हिजो राजालाई नि यहीँ बस्न दिए। नेपाली जनतामा कति सद्भाव छ। जेनजीले आन्दोलन गरे अनि हजुरआमालाई लगेर चाहिँ प्रमुख बनाएको छ। किन भन्दा जेनजीले के बुझेको छ भन्दा यी मूर्ख नेताहरू, यी काङ्ग्रेस एमाले जस्तो दम्ब घमण्ड छैन नि त। हामीलाई यो कुरालाई पार लाउनको लागि, किन भन्दा यही बुढाखाडासँग तालमेल गरेर यिनीहरूसँग चाहिँ सहकार्य गरेर जोगाउनु छ। किन भन्दा राष्ट्रपतिसँग पनि डिल गर्नुपर्ने हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध राख्नुपर्ने हुन्छ, आर्मीसँग। हामी नाति पुस्ताले उही के भन्थ्यो नि, बाउले घर चलाउन नसकेर होइन जड्या लफङ्गा भ्रष्ट भएर हिँडेपछि, बदनाम भएपछि घरको चौकीदार समेतको सहयोग लिएर छोराछोरीले आन्दोलन गरेर अनि यो बाउलाई चाहिँ एउटा कोठामा थुनेर राखेर आमालाई लु आमा तिमीले घर चलाउनु पर्यो भनेर जिम्मा दिए जस्तै त भएको छ अहिले। बाउलेहरूले चलाउनु सकेन, आमालाई जिम्मा दिएछ।
ठिक
आन्दोलन छोराछोरीको। अब आमाले के गर्नु पर्यो भन्दा बाउले गरेको गल्तीहरूलाई पनि सुधार्न लाउने, सुध्रेर आऊ तिमीहरू, यही देशमा बस्नु छ भने छोराछोरीको एजेन्डा चाहिँ तिमीहरूले सम्हाल्नु पर्यो भनेर सम्हाल्दै फेरि के गर्ने, अब जेठो छोरालाई दिने हो कि माइलो छोरालाई दिने हो कि युवा पुस्तालाई दिने हो कि भोलि जेनजी पुस्ता पनि तयार हुन्छन्
ठिक। कान्छो छोराकै माया बेसी हुन्छ नि। ल ठिकै छ, सुन्न, तर आज
होइन। कान्छो छोरा होइन, भोलि आएर बिचका छोराहरूको नि छोराहरू मिलेर घर चलाइदियो भने बाबुआमा चाहिँ आनन्दले रिटायर्ड लाइफ, केपी ओली घरमा बस्छ, औषधि खाएर बस्छ, शेरबहादुर देउपा पनि अब बिदा उतैतिर बिदाबादी लिने भइहाले होइन, प्रचण्डलाई नि बिदा गर्ने, माओवादीमा नि टेक ओभर गर्ने,
सुन्नु सुन्नु, यिनकै कुरा पटक पटक नलिनु कि सर, हामीलाई हो नि त भात खाएको
अनि त्यो चाहिँ हुनु पर्यो। यदि काङ्ग्रेस एमाले सकिने हो भने त होइन, सके
सकिसके के सर, कति कति लिनुहुन्छ यिनको नाम के तपाईँ सर? हेर्नुहोस् त, पापै लाग्ला हो।
ए बाबा बिउ त बाँकी रहने भयो नि त।
सुन्नु न, एउटा कुरा के मलाई यो बताउनु आज,
यो चुनाव प्रणालीले बिउ क्या 10-8 सिट 10-8 सिट चाहिँ पाउने भयो क्या समानुपातिकको भोटले, त्यो चाहिँ मेरो चिन्ताको विषय।
त्यो अर्कै कुरा हो कि त्यो चुनाव कहिले हुन्छ सर, त्यो त्यति बेलासम्म कति मान्छे जेल जान्छन्, जेल त्यो नयाँ नयाँ आउने भयो भनेर जेल खाली गरिदिएर अस्ति कैदीहरूले यहाँ नयाँ आउनुपर्छ, हामी बसेर चाहिँ गाह्रो हुन्छ भनेर जेल खाली गरिदिया भन्दैछन् सामाजिक सञ्जालमा ट्रोल बनाउनेहरूले है।
अनि यी सबै पार्टीहरूले सुन्नुहोस् फेरि
फेरि सुन्नु न, आज कुलमान घिसिङ प्रधानमन्त्री के अरे मन्त्रीमा नियुक्ति हुनुभयो, उहाँले ऊर्जा सम्हाल्नु भएको छ, ऊर्जासहित अर्को दुईवटा मन्त्रालय सम्हाल्नु भएको छ होइन, अर्को दुईवटा ऊर्जासहित होइन, तपाईँको यातायात र अर्को के अरे भौतिक पूर्वाधार पनि हो के अरे
तिनवटा भौतिक पूर्वाधार र जलस्रोत होइन, के के भने तिनवटा मन्त्रालय,
जलस्रोत होइन, ऊर्जा तथा जलस्रोत, भौतिक पूर्वाधार र तपाईँको के अरे यातायात के छ के अरे सर, यातायातसहित अर्को के के छ होइन, जेसुकै होस्।
तिनवटा मन्त्रालय भनेर
अर्को तपाईँको अर्यालजीले, ओमप्रकाश अर्यालजीले गृह सम्हाल्नु भयो होइन, गृह तथा कानुन पनि।
गृह तथा कानुन पनि हो।
त्यस्तै गरी अर्को हाम्रो रिजालजीले उहाँले अर्थ सम्हाल्नु भएको छैन। तीन व्यक्तिमध्ये दुई व्यक्तिले हामी तलब भत्ता लिँदैनौँ भन्नुभएको छ, कुलमानजीले पनि तलब भत्ता लिँदैन भन्नुभएको छ। अर्को यो हाम्रो सरी रिजाल होइन खनाल होइन त उहाँ, रामेश्वर खनाल, उहाँले त म तलब भत्ता गाडी समेत पनि लिन्न, क्वार्टर पनि चाहिँदैन भन्नुभएछ क्या।
रामेश्वर खनाल अर्थ दिए
अचम्मको मान्छे पो हुनुहुँदो रहेछ।
होइन, न्यूनतम रूपमा मितव्ययिता अपनाउने। जस्तै सुशीला कार्कीको हामीले अस्ति देख्यौँ नि, उहाँले अब 6 महिना त बस्नु पर्यो, 2 बोरा चामल,
एक बोरा चामल रे क्या, दुई होइन, एक बोरा चामल, आधा बोरा दाल
2 बोरा चामल, आधा बोरा दाल अनि 2 किलो सातु, फेरि किन्नुहुन्छ होला।
अनि सातु रे।
उहाँले त के गर्नु, उहाँ कति मितव्ययी मान्छे भने उहाँले खर्च पर्च घर चलाउनु भनेर श्रीमानलाई दिने, पहिला 8,000 दिनुहुन्थ्यो अरे, अहिले प्रधान न्यायाधीश भएपछि 10,000 घरमा किचन चलाउन दिनुहुँदो रहेछ। बुढाबुढी एकजना फेरि प्रधान न्यायाधीश भएपछि एकजना सहयोगी हुनुहुन्छ होइन। 10,000 भयो भने त 10,000ले एउटा जनताले, एउटा सर्वसाधारणको जीवन त 10,000 पनि खर्च पाउँदैन नि त। त्यो 10,000ले खर्च चलाउनु पर्यो, कहिलेकाहीँ पुग नपुग भएको ठाउँमा हेर्नुहुन्छ भनेर त होइन आएको। उहाँको जीवनशैली भनेको बाल्यकाल अथवा युवा अवस्थादेखि उहाँ वकिल भएदेखि त्यसपछि न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो, उहाँको जीवनशैली त्यही हो।
त्यसकारण यो देशमा सत्तामा जाने बित्तिकै सत्ताको ब्रह्म लुट गर्नुपर्छ भन्ने जुन कल्चर छ त्यो तोड्नुभयो होइन। अब तपाईँले फेरि उहाँले आफू पनि अनि रामेश्वर खनाल पनि अर्थविद हुन् होइन, उहाँको सुविधाहरू उहाँले पाइहाल्नु भएको छ होला होइन, पेन्सन पनि त आउला, दोहोरो सुविधा किन लिने होइन?
अर्थ सचिव रहँदा ए दोहोरो सुविधा किन लिने भनेर ए
किन प्रधान न्यायाधीशको पनि पेन्सन आउँछ, उहाँको पनि आउँछ, त्यो पेन्सनले गुजारा चल्छ, अरू जनताको चल्छ भने उहाँको किन चल्दैन
यो नयाँ ट्रेन्ड उहाँहरूले सेट गर्नु भएको छ, यसमा चाहिँ बाहिर देखाउन बाहिर
होइन? हामीलाई तलब भत्तासम्म लिए आपत्ति छैन, तर भ्रष्टाचार गर्नु भएन कमिसनको चक्करमा।
छैन एकदमै।
यी पुराना नेताको कल्चर चाहिँ तोड्नै पर्यो। त्यो जेनजीको एजेन्डा थियो, उहाँहरू सही नेता छनौट गर्नुभयो। जहाँसम्म कुलमान घिसिङको हुनुहुन्छ, कुलमान घिसिङले अर्यालले उहाँले आफ्नो पाउने तलब भत्ता लिएर तेल हाल्नुभयो, चिया खानुभयो भने त्यसलाई अन्यथा लिनु भएन
बिचरा हितेन्द्रदेव शाक्यलाई नै मरेकै जुनी भयो होला होइन, अब घर पनि जलाइदिए हेर्नु।
होइन। फुलमाला लिएर जान्छु भनिसकेर त होइन,
कुलमानलाई हटाए कहाँ गएनन् आज तपाईँको कुलमानलाई स्वागत गर्न गएन नि त ऊर्जामा। विद्युत प्राधिकरणको एमडी त अहिले हितेन्द्रदेव शाक्य हुनुहुन्छ, तर आज तपाईँको पद बहालीमा जाँदाखेरि हितेन्द्रदेव शाक्य चाहिँ
होइन हितेन्द्रलाई नै होइन, सुन उहाँ सुन, हितेन्द्र देव शाक्यलाई दौडेर अब अरू अहिले काङ्ग्रेस एमालेको नेता जस्तो गर हेर्नुहोस्, तपाईँलाई हेर्नुहोस्, हितेन्द्र देव शाक्य पनि इन्जिनियरै हुन् मात्रै त कुलमान घिसिङलाई हटाएर गलत प्रवृत्तिले हटाएर अर्को काम गरेकोमा विरोध भयो हो त। कुलमान घिसिङ कति उदार रहेछन् हेर्नु त, मैले त नेसनल मण्डेलाको भाव पो पाएँ त। नेल्सन मण्डेलाले आफूलाई जेलमा राखेर कैदमा दिनदिनै लात्ताले भोकोर्ने थुथु गर्ने मान्छे चाहिँ पछि त्यो जेलरलाई रेस्टुरेन्टमा भेट्दाखेरि त्यो जेलर त कामेर त्यहीँ पिसाब फेर्यो अरे क्या जेलरले। किन भन्दा अब त यो मण्डेला चाहिँ आन्दोलन गरेर सत्तामा आइसक्यो, यसले मलाई अब छाड्दैन भनेपछि, तर उनीले माफी बिना जुन मण्डेलाको जुन हामी पढ्छौँ इतिहास, उहाँले कुलमान घिसिङले के भनिदिनु भयो, मदेखि जतिसुकै दुश्मनी राख्ने, मेरो जतिसुकै विरोध गर्ने मान्छे पनि डराउनु पर्दैन, आफ्नो काम चाहिँ राम्रो गर्नु पर्यो, गलत काम चाहिँ गर्नु भएन, खट्नु पर्यो, मिहिनेत गर्नु पर्यो, 18 घन्टा खट्नु पर्यो, म पनि खट्छु भन्नुभएको छ। त्यसकारण कुलमानसँग चाहिँ हितेन्द्रमान शाक्य त्यो डराउनु पर्दैन,
अनि आजै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउनको लागि उहाँले निर्देशन पनि दिनुभयो प्राधिकरणलाई।
उठाउनु पर्यो त, त्यो त उठाउनु पर्यो। सक्दैन भने हितेन्द्र देव शाक्यले तुरुन्त छोडेर हिँड्नु पर्यो।
त्यही आलटाल गर्नको लागि त हटाएको होइन कुलमानलाई। हेर्नुहोस् न कस्तो परिस्थिति पनि कस्तो क्या, त्यही कुलमानलाई हटाएर ऊर्जा मन्त्री दीपक खड्काले त्यही कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्यलाई ल्याए, त्यो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा चाहिँ टालटुल पार्न आलटाल गर्नलाई। त्यही दीपक खड्काको घर जलाएर, दीपक खड्काको घरबाट पैसा फालेर हितेन्द्रदेव शाक्यको घर जलाएर आज फेरि मन्त्रीको रूपमा चाहिँ ऊर्जा मन्त्रीको रूपमा कुलमान आउनुभयो।
यस्तै कर्मले एउटा पृथ्वी गोलो छ, घुमी फेरि सबैको पालो आउँछ भन्थे, भेट हुन्छ भन्थे।
कस्तो है समय पनि कति बलवान, बिचरा सपनाबाट उठे जस्तो सिताङ्ग भएर आउनु केटाहरू है। अब प्याक लाउँ भने प्याक पनि सबै सक्यो हेर्नुहोस्।
अब देश यो पुरानो सत्ता, पुरानो विचार, पुरानो सिद्धान्त, पुराना काङ्ग्रेस एमालेको धङधङ्गी र चाहिँ उसबाट नयाँ कोर्समा परिवर्तन भयो। अब यी पुराना पार्टीहरू यो परिवर्तनलाई को विरुद्धमा चाहिँ पुरानै शैलीमा गए, यिनीहरू सिद्धिए, जिरो नामो निशान मेटिन्छ नि। जस्तै प्रजा परिषद भन्ने पार्टी हामीले सन्दै आएको थियो, त्यसको नाम निशाना छैन अहिले। पुरानो हो त, नेपालको नम्बर पुरानो, सबैभन्दा पुरानो पार्टी आज नामो निशाना छैन नि, किन हराएर गयो त? यस्तै भएर न हो। त्यस कारणले गर्दाखेरि अब यो पुरानो पार्टीले नै आफूलाई चाहिँ नयाँ कोर्समा ल्याएर भ्रष्टाचार विरुद्धको अभियानमा जुटेर, नेपोटिजमको विरुद्धमा जुटेर अब नयाँ विचार र सिद्धान्त अनुसार कार्यकारी प्रधानमन्त्रीको चुनाव गरौँ। भोलि आएर यहाँ बखेडा गऱ्यो भने जेनजी पुस्ताले त एजेन्डालाई थाती राखे नि, छाडेको होइन नि, थाती राखे हो। अर्को संसद फ्रेस म्यान्डेट लिने, त्यहाँबाट चाहिँ अनि कार्यकारी प्रधानमन्त्रीको चाहिँ संसद यो संविधान संशोधन गर्ने, निर्वाचन प्रणालीमा फेरबदल गर्ने, स्थानीय निकायलाई कस्तो बनाउने, प्रदेश खारेज गर्ने कि नगर्ने, यावत कुरा त त्यो पार्लियामेन्टले गर्छ नि त।
ल ठिकै छ सर, अब हेर्दै जाउँ उहाँहरू सबै नवनियुक्त प्रधानमन्त्री र थप होइन 3 जना मन्त्रीहरूलाई पनि हामी सफल कार्यकालको शुभकामना दिउँ, बधाई उहाँहरूलाई।
अब
तपाईँलाई पनि समय दिनुभयो सर, धन्यवाद दिन चाहेँ धेरै धेरै।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार। यो नयाँ सरकारको पनि आफूले सफल निर्वाचन 6 महिनाभित्रै सम्पन्न गर्न सकोस्। त्यसको लागि, त्यो सफलताको लागि चाहिँ काङ्ग्रेसको भूमिका, एमालेको भूमिका, माओवादीको भूमिका, नयाँ पुस्ताको भूमिका, सेनाको भूमिका, यो सबैको चाहिँ भूमिका रहन्छ। यदि चाहिँ त्यो कुरामा साथ समर्थन र त्यसमा बखेडा खर्च गरियो भने, एउटा मात्रै पक्षले चाहिँ त्यहाँ चाहिँ अवरोध गर्यो भने प्रजातन्त्र खतरामा पर्छ। प्रजातन्त्रलाई बचाउँ, जनताको आवाजलाई बुझौँ, परिवर्तनको आवाजलाई बुझौँ। छोरा यो जेन्जी पुस्ता भनेको, जेन्जी भनेको कुनै तपाईँको विरुद्धमा आएको पुस्ता होइन, विरुद्धमा आएको कुनै शक्ति अथवा कुनै समूह होइन। यो जेन्जी भनेको एउटा पुस्ता हो, नयाँ विचार हो। तपाईँ हाम्रो काङ्ग्रेस, एमाले, माओवादी सबै नेताको, सबै कार्यकर्ताको नयाँ पिँढी, छोरा नाति भनेकै जेन्जी पुस्ता हो। यसको आवाजलाई बुझौँ र जेन्जी पुस्ताको आवाज भनेकै नेपालको भविष्य हो, भविष्यको आवाज हो। त्यसकारण यसमा सबैले आज चाहिँ मिलेर चाहिँ यो प्रजातन्त्रलाई जोगाउने काम गरौँ, अन्यथा यो देशमा प्रजातन्त्र पनि रहँदैन, भोलि यो देशै पनि नरहला। तर जसले बखेडा खर्च गरेर गर्छ पहिला त्यसको चाहिँ यो देशबाट लखिने दिन नआओस् भन्ने चेतावनी सचेत गराउँदै जानुपर्छ। जेन्जी पुस्ताले हर दिन पहरेदारी गर्नु पर्यो र चाहिँ के भन्दाखेरि निर्वाचन मार्फत यी सबै यो संविधानमा भएका लुपहोलहरू, कमी कमजोरीलाई संशोधन गरेर अनि हामी चाहिँ डेमोक्रेसीमा नै सबै पार्टी, सबै जनता, सबैजना अटाउँछन् भन्नु पर्यो। तर शर्त के हो भने यो देशमा भ्रष्टाचारको निर्मूल उन्मूलन हुनु पर्यो, नेपोटिजमको उन्मूलन हुनु पर्यो, विधि र कानुन शासन र प्रजातन्त्र चाहिँ मासिनु भएन भन्ने शर्तमा आज तपाईँसँग कुरा गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.